Hello ladies and gentlemen, welcome back to the once again in this blog, and I want to show you today about one of the wild fleshy fruit and its flowers. This is a flowers blooming season, and we have a male tree of male and it's a flower. I want to show you this video, this view from Rukum West, Bafikot Rural Municipality Ward number 6, Jipsing, Parivan, from Parivan. साथीहरू, म यति बेला तपाईँलाई चाहिँ एउटा जङ्गली वनस्पति जसको फुल चाहिँ फुलिराखेको छ, जसको नाम हो मेल। हाम्रो गाउँठाउँतिर यो बेलामा विशेष गरेर यो पहाडी भेगमा रुकुममा मेहल जुन चाहिँ मेल हुन्छ, मेल एउटा प्रकारको नास्पति प्रजातिको मेल जङ्गलमा रुखहरू हुने गर्छ र त्यो चाहिँ यति बेला निकै नै अत्यन्तै आकर्षक तरिकाले फुलिरहेको अवस्था छ। त्यो दृश्यलाई लिएर तपाईँहरूको बिचमा आजको यो भिडियोमा, यो भ्लगमा म आइसकेको छु। दर्शक पनि तपाईँहरूलाई म यो दृश्य देखाउन चाहन्छु। यति बेला अत्यन्तै आकर्षक र सेतो आकारमा फुलिराखेको छ। This is a flowers blooming season. You can take a look. This is one of the fleshy flowers, wild flowers, wild tree, which is called male in Nepali. र अत्यन्तै सुन्दर तरिकाले सेतो आकारमा फुलिराखेको अवस्था छ। दर्शकवृन्द, यति बेला हामी छौँ रुकुम पश्चिम बाफीकोट गाउँपालिका वार्ड नम्बर 6 जिप्सिङको यो परिवन भन्ने ठाउँमा र आज हाम्रो यो घाँस काट्ने मेलामा चाहिँ यसरी मेल फुलिराखेको अवस्था छ र अत्यन्तै आकर्षक भएको हुनाले तपाईँहरूको बिचमा मैले यी दृश्यहरूलाई ल्याइहालेँ। आज चाहिँ दर्शकवृन्द यस्तो प्रकारको रहेको छ मौसम, अलि बादल र पानी पर्नै आँटेको जस्तो देखिन्छ। यसै बिचमा चाहिँ यो अत्यन्तै आकर्षकका साथमा फुलेको मेहलको यो फुल, यो रुखको फुललाई तपाईँले देख्न सक्नुहुन्छ। दर्शकवृन्द हेर्नुहोस् त, अत्यन्तै आकर्षक तरिकाले फुलेको छ। यो मेलहरूलाई चाहिँ विशेष गरेर नास्पति प्रजातिमा राख्न सकिन्छ। वनस्पति वैज्ञानिक नाम के हो, इङ्ग्लिसमा, ठेट इङ्ग्लिसमा यसलाई के भन्छ, तर यो अत्यन्तै राम्रो तरिकाले फुलेको फुल छ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो परिवनभरि यसरी मेलहरू चाहिँ फुलेको अवस्था छ। दर्शकवृन्द यति बेला अत्यन्तै सुन्दर र आकर्षक र सेतो आकारमा फुलेको मेलको फुल। अहिले यति बेला अलि मौसम चाहिँ ग्लुमी छ, किनभने आज चाहिँ पानी पर्नै आँटेको छ। सायद वर्षा बारिस हुन्छ होला, वर्षा हुन्छ होला, बर्सात पक्कै पनि हुन्छ होला। हिजो अस्तिदेखि निकै नै बर्सात गर्न मन गरिराखेको छ आकाशले, मौसमले। र यसरी हाम्रो गाउँठाउँतिर आजभोलि निकै नै फुल फुल्ने यो फागुनको महिनामा लाली गुराँस मासतिर, रानी वनतिर लाली गुराँस भने यतातिर मेला पाखातिर चाहिँ मेहलको फुल, प्याउली फुल अनि चुप्राको फुलहरू, ऐसेलुको फुलहरू फुल्ने सिजन वसन्त ऋतु लाग्दै गर्दाखेरि यो प्रकारका दृश्यहरू रहेका छन्। दर्शकवृन्द, अत्यन्तै स्वच्छ, सफा र आनन्दमय यी वनस्पतिका फुलहरू फुलेका दृश्यहरूले मनोहर, मन्त्रमुग्ध पार्ने गर्दछ। दर्शकवृन्द, यसै क्रममा म तपाईँलाई आज विशेष गरेर यसरी मेलै मेल फुलेको दृश्यहरू लिएर आएको छु। दर्शकवृन्द, यतापट्टि अर्को मेल छ। यो मेलको रुखमा हामीले चाहिँ माघ फागुनतिर, लाग्दो माघ फागुनतिर चाहिँ यसलाई चाहिँ कलमी गऱ्यो भनेदेखि चाहिँ नास्पति चाहिँ राम्रो उत्पादन गर्न सकिन्छ भन्ने मैले ठानेको छु। दर्शकवृन्द, यसैबाट हाम्रो गाउँमा चाहिँ हाम्रो गाउँघरतिर यिनै मेलका रुखहरूमा नास्पतिको कलमी गरेर यसबाट चाहिँ फुलहरू, यसबाट चाहिँ नास्पतिको फल फलाउने काम गरिएको छ। यो पाखाभरि, यो चारैतिर पाखाभरि चाहिँ मेलका रुखहरू टन्नै हुने गर्छन्। अझै हामीले मेलका रुखहरूलाई उखालेर फाल्ने गरिन्छ, किनभने घाँस काट्नको लागि अलि काँडा बिच्ने भएको हुनाले। र यदि यसलाई चाहिँ व्यावसायिक रूपमा कृषकहरूले यसलाई यस्ता यी र यस्ता रुखहरूलाई पालेर हुर्काएर बढाएर नास्पतिको हाँगाहरू चाहिँ यसमा चाहिँ कलमी गरेको खण्डमा यो ब्यागमा चाहिँ नास्पतिको बगैँचा चाहिँ निकै नै फस्टाउन सक्छ भन्ने मैले आकलन गरेको छु, मैले अनुमान गरेको छु। यो वास्तविकता पनि हो। दर्शकवृन्द, यो प्रकारका अत्यन्तै सुन्दर मेहलका रुखहरू रहेका छन् यो परिवहनमा, विशेष गरी हाम्रो रानीवनतिर पनि धेरै हुने गर्छन् र यो निजी कालनाहरूमा, मेलाहरूमा चाहिँ मेहलका रुखहरू प्रशस्तै मात्रामा रहेका छन्। दर्शकवृन्द, यो तपाईँहरूलाई यो भ्लग हेरेर तपाईँहरूले चाहिँ यदि Around the areas, if you are around my areas or if you are around my places in Rukum West Fafikot Rural Municipality Ward number 6, Jipsing or Magma, wherever you are staying or wherever you are living, abide, you can think of it. You can just make the plantation of a pears. तपाईँले चाहिँ नास्पतिको खेती गर्न सक्नुहुन्छ। मेलको बारीलाई यसरी संरक्षण गरेर यो अत्यन्तै सुन्दर छ र यसबाट प्रशस्त मनग्गे मुनाफा फल उत्पादन गर्न सकिन्छ र यो एक प्रकारको आइडिया हो दर्शकवृन्द। त्यसैले आज म चाहिँ यो मेलको रुखको दृश्य लिएर तपाईँहरूको अगाडि आइसकेको छु। अत्यन्तै धेरै नै मनाेहर तरिकाले फुलेको रुखहरू रहेका छन् दर्शकवृन्द। यसै गरी अर्को पनि रहेको छ तलतिर, तल अर्को रुख यसरी फलेको छ, फुलेको छ अत्यन्तै सुन्दर तरिकाले। ल हेर्नुहोस् साथीहरू, यो पनि मेलको रुख धेरै सुन्दर तरिकाले, अत्यन्तै आकर्षक तरिकाले र beautifully blooming flowers of male, the fleshy one of the wild flowers of our places. यस्तो प्रकारको रहेको छ साथीहरू है त। आज विशेष गरी म यसकै लागि यो परिवहनमा आइपुगेको छु, हातमा क्यामेरा लिएर र एकछिनको समय मिलाएर मेलको यो बिरुवा वनस्पति र यसको फुल फुलेको सिजनमा यसले दिने सुन्दरतालाई तपाईँहरूको बिचमा यो ब्लगिङबाट तपाईँहरूको बिचमा मैले ल्याइसकेको छु। म अझै उतापट्टि जान्छु, सायद अवश्य पनि अन्य ठाउँहरूमा यतापट्टि फुलेको हुनुपर्छ जङ्गलतिर, यदि नरहेछ भनेदेखि पनि तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टिको बिरालो जमिन, बिरालो पाखा जमिन तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन। ओहो, यतातिर चाहिँ अलिक पारिपट्टि फुलेको रहेछ, तपाईँलाई म देखाउने कोसिस गर्ने नै छु। हामी छौँ यति बेला रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वार्ड नम्बर 6 जिपसिङको यो परिवन भन्ने ठाउँमा अत्यन्तै सुन्दर तरिकाले फुलेका मेलका रुखहरूको यो फुलको दृश्यका साथमा आजको यो भ्लगमा हामी आइसकेका छौँ दर्शकबिन। ल हेर्नुहोस्, यो सिजन भनेको मेहल फुल्ने सिजन रहेको छ। मेहल, नास्पति, आडु लगायतका विभिन्न यी सिजनमा चाहिँ फुलहरू फुल्ने गर्छन् र कुनै चाहिँ खान योग्य वनस्पति, फल खान योग्य वनस्पति फुलिराखेका छन् भने कुनै चाहिँ अन्य प्रकारका वनस्पतिहरू पनि मुना पालुवा फाल्ने सिजन आएको छ। यो पारिपट्टि हेर्नुहोस्, यो जङ्गलमा पुरै चाहिँ मेहल फुलेको छ दृश्यहरू। तपाईँले उतापट्टि पारिपट्टि देख्न सक्नुहुन्छ, त्यो पारिपट्टिको झाङमा त्यो जङ्गलमा जति पनि फुल सेतो सेतो जुन छ त्यो सब मेहलको फुलहरू। यी सबै ठाउँमा चाहिँ यी मेलका रुखहरूमा नास्पतिलाई चाहिँ कलमी गरेर नास्पतिको बिरुवाहरूलाई हुर्काइएको खण्डमा अवश्य पनि नास्पतिको उत्पादन हुन सक्छ, सम्भावना निकै नै प्रचुर रहेको छ, निकै नै राम्रो सम्भावना रहेको छ दर्शकबिन। यो एउटा सानो यो जङ्गलको दृश्य रह्यो। यस्ता थुप्रै जङ्गलहरू छन् हाम्रो रानीवनतिर, खरान लगायत द्वारे खोर्रे, द्वारे ढुङ्गा भन्ने ठाउँहरूमा लगायत अन्य ठाउँहरूमा यस्तो प्रकारका दृश्यहरू रहेका छन् दर्शकबिन। र विशेष गरी अहिले म छु प्रवीण परिवन भन्ने ठाउँमा। परिवन अथवा पारिवन, हामी चाहिँ परिवन भन्छौँ, हामी चाहिँ परिवन भनिन्छ हामीहरूले, पारिवन हो पक्कै पनि। र हाम्रो घरभन्दा अलि ओहोरतिर ओल्लोपट्टि भएको हुनाले पारिवन भनेर नामाकरण गरिएको छ यो मेलाको, यो घाँसपात काट्ने ठाउँको, यो गाउँलेको जमिनको। त्यसैले आज मैले तपाईँहरूलाई यी दृश्यहरू ल्याएर आएको छु।